आज चाहिँ म फाटेको दुधबाट रसदाना बनाउँदैछु। यसको चाहिँ रेसिपी म हजुरहरूसँग सेयर गर्दैछु। यदि हजुरहरूकोमा पनि यसरी दुधहरू फाटेको छ भने नफ्याँक्नुहोस् होला। यसरी तपाईहरुले घरमै रसदाना बनाएर खान सक्नुहुन्छ। र मेरो चाहिँ यो दुध अगाडि नै फाटिसकेको थियो र यसलाई अझै मजाले छोक्रा पानी अलग अलग गर्नुको लागि चाहिँ फेरि पनि मैले यसलाई उमाल्दैछु। र हेर्नुहोस् त, मेरो यो उमाल्यो भने चाहिँ यसको मजाले छोक्रा पानी अलग अलग हुन्छ। र मेरो यो भइसक्यो। अब चाहिँ यसलाई म एकछिन सेलाउनु राख्छु। र मेरो यो जुन अघिको छोक्रा पानी छ त्यो पनि मेरो सेलिसकेको छ। र यहाँनिर चाहिँ लिएको छु मैले एउटा चाल्नी र त्यो माथि मैले एउटा सुतीको कपडा लिएको छु। र अब यसलाई म यहाँनिर चाल्दैछु। र यसलाई हालिसकेपछि चाहिँ यसलाई मजाले डल्लो पारेर चाहिँ यसको जति एक्स्ट्रा पानी छ त्यसलाई निकाल्नुपर्छ। बेसी पनि हामीले ड्राई गर्नु हुँदैन, ड्राई गर्यो भने चाहिँ पछि रसदाना बनाउँदा क्र्याक आउँछ है। र अब चाहिँ यसलाई म 5 मिनट जस्तो चाहिँ यसरी हातले म्यास गर्छु है। यसलाई जति राम्रो यसलाई म्यास गर्यो त्यति नै रसदाना राम्रो बन्छ है। र मैले चाहिँ यहाँनिर म्यास गरेर यो डल्लो बनाएको छु। अब चाहिँ यसबाट म सानो सानो डल्ला बनाउँछु है। आँटाको जुन हामी रोटी पोल्दा डल्लो बनाउँछौँ त्यसरी नै यसलाई म डल्लो बनाउँछु। हेर्नुहोस् होला है, एउटा क्र्याक हुनु हुँदैन। र यसरी नै मैले सबै बनाइसकेको छु डल्लो, देख्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई म चास्नीमा उमाल्छु है। त्यसको लागि लिएको छु यहाँनिर मैले पानी र यसमा म एड गर्दैछु चिनी। र चिनीमा बोइल आइसकेपछि चाहिँ म जुन मैले बनाएको छु डल्ला त्यो एड गर्छु र यसलाई मजाले छोपेर यसलाई उम्लिन दिनुपर्छ। र मेरो चाहिँ यो जुन रसदाना छ यो चाहिँ मेरो रेडी भइसक्यो। देख्न सक्नुहुन्छ है कति दामी भएको छ। र तपाईहरुले पनि वेस्ट भएको दुधलाई नफ्याँक्नुहोस् होला, यसरी नै घरमा रसदाना बनाएर खानुहोस् होला। र यो एकदमै यसले मजाले चास्नी चुसेको छ, देख्न सक्नुहुन्छ है कति दामी भएको छ। Thank you so much for watching. Bye bye. See you in next video.